हाम्रो भ्लग स्टार्ट भयो, सबैले हाई भन्दै जाने। लु जाँदैको छिटो, टाइम वेस्ट नगर्ने, छिटो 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 छिटो।
पोखरामा हिँड्न देऊ न सबैले जान्दा हो। हामी लास्टमा जाने।
म त सकिन्छ, लु छिटो छिटो निस्क।
ओ यो चाहिँ अनि यो बोक,
के गर्छ है, क्यामेरा सबै गडाङ गडुङ लिएर गयो। मोबाइलहरू जहाँ पाइदिए चार्ज गर्ने होइन, गरे पनि होसियारीले। कसले दिनुभयो फोन? सकियो सबैजना? खिच्नु भन्नुहुँदैछ है, खाना बाँडेको खिचिदिनु भन्नुभयो, त्यही भएर मैले खिच्थेँ। यता सुरेश सरले खाना दिनुहुँदैछ। मास्क खोल तेरो, के भयो मास्क खोल। अब खानु थाल्यो ट्याङ्की ट्याङ्की, लजाएर हुँदैन है, धेरै नलजा। यता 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 चन्द्र म्याम, अब मैले फोटो सघाम भने यहाँ भिडियो गर्नु भन्दैछ सरले। पिस किला होइन, पिस यतातिर। स्मारिकाको मम्मीले भिडियो गरिदिनु ल नानीहरूको भन्नुहुँदै थियो, अब यसमै आउँछ ल, भ्लगमै गरिदिन्छु। भ्लग होइन, अब टुरको भिडियो। ज्ञानी भएर देखा यहाँनिर क्यामेरामा चकचक गरेछ भने दह्रो हिर्काउनु भन्नुभएको छ तँलाई, दाजुले त्यसो भन्नुभएको छ अरे। आमामा, केहार लिम्बू थाहा छ? केहार लिम्बू थाहा छ गायक? ए है, बैगुनी भन्ने गाएको छ नि त्यसले, सेम त्यस्तै देखिरहेछ तँलाई। मजाले पोज देखाएर जुम गरेर खिचिदिन्छु, आज खतरा देखिरहेछस्। यता हुनुहुन्छ हाम्रो चन्द्र म्याम, खाना बाँडिदिनु हुँदैछ। अलिअलि जाडो त हुन्छ, धेरै जाडो त छैन। यता हुनुहुन्छ हाम्रो शशि सर। ल नलजाइकन खाने, त्यो फोन राख्ने, फोन राख्ने। अहिले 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 हेर्नु, खाना खाएर चार्ज पनि सकिन्छ। ल खाने खाने। यिनीहरू त भर्खर आइरहेछ फेरि। मिलेर बस्छ त, छिटो त कतिजना अट्छौ। छिटो खाना खाने, त्यो फोन राखेर। मासु खाँदैन ए? खाइसकेको? ल सर, अब म एकछिन म चार्ज गर्छु। खै तेरो अनुहार देखा यहाँ। आज त धेरै बोलिस् नि फेरि। चन्द्र म्यामले फेरि आज घरमा पुरा बोलाएर पाहुनालाई खाना दिए जस्तै गरेर गरिदिइराख्नु भएको छ बिचरा। क्षितिज यता हेर। ल भाइ बहिनीहरू नलजाइकन खानु ल, पैसा तिरेको छ, नलजाऊ। किन घोप्टो परेको फेरि यो? ओइ अहिले लजाउँछ। सम्झना भाइ बहिनीहरूलाई त 21 वर्षको होइन, सब तेरो भाइ बहिनी सबलाई सम्झ।
सरहरू त सर मिसहरूले तिमीलाई पाहुना जस्तो कस्तो सेवा गरिराख्नु भएको छ। घरमा पाहुना बोलाएर त्यो सेवा गर्नुहुन्छ गरिन्छ नि त्यस्तै। खाना कस्तो लाग्यो? खाना कस्तो छ? साग त कराकरै खाने हो कि? यहाँ इस्कुस भनेको यहाँको स्पेसल हो नि त, तिमीलाई लोकल सब्जी खुवाएको कि। ल मेरो हजुर खाइदे, जेसुकै खाइदे। अब मैले भिडियो काटेँ ल। ल मजाले इन्जोय गर तिमीहरूको। त्यहाँनिर बाहिर छ त त्यत्रो ठाउँहरू, जाऊ न्यानो न्यानो हुन्छ, घाममै बस्छ जाऊ, जिउ तातो हुन्छ नि त, माथि चिसो हुन्छ।
गाडीमा चाहिँ गर्नु नि, हेर्नु नि, स्पिड आउँछ, साइडमा हिँड्नु।
जिमीलाई गाह्रो हुँदो रहेछ, घाम ताप्ने गएर बाहिर जाऊ। साथी भेटेन, माथि नै गएको छ जानु चाहिँ, अब बाहिर बस्नु गएर। होइन हल्का सर क्लिपहरू मात्रै लिनु पर्यो। अँ हाई भन्नुभयो हुन्छ। स्टुडेन्टको मात्रै धेर भयो। हाई अलिकति मात्रै खिच्नु क्लिप ल, मेमोरी फुल रहेछ भयो,
ल 17-18 भयो त।
अघि गरिसक्नु भयो।
को नि त चालु थियो।
गुराँसको राजधानी तिनजुरे मिल्के जलजले वन संरक्षण क्षेत्रमा आधी घन्टा घुमाउने भनेर ल्याएका छौँ। केटाकेटीहरूले एकदमै धेरै, स्टुडेन्टहरूले एकदमै धेरै इन्जोय गरिरहेछन् आजको टुर। फोटो खिच्दैछन्। कस्तो राम्रो यो रुखको, यो त यो गुराँसको रुख हो, कस्तो राम्रो देखेको। भेला भइसक्यो सबै, राम्रो आउँछ यो ब्याकग्राउन्ड चाहिँ, यस्तो राम्रो आउँछ नि यसको। त्यो पछाडिको पहाड यस्तो राम्रो देख्छ। तिमीलाई हरेक कुरा सिकाउनु पर्छ हामीले यत्रो ठुलो भएर। हेर्न आज त सेलिब्रेटी हो, जता हेरे पनि हुन्छ। केटीहरू फेरि आज सेलिब्रेटी, कता हेर्ने कता हेर्ने भइरहेछ, क्यामेरा तेर्सिएर। भिडियोहरू यस्तो राम्रो आइरहेछ नि यहाँनिर, यो घामको पनि पुरा कम्बिनेसनले गर्दाखेरि मजा आइरहेछ।
एकचोटि मेरो पनि घामसित देखाइदिनु त।
के लिम्बू तेरो के भिडियो गरिदिने कि फोटो खिच्दिनु? यति तेरो भिडियोमा देखाउनु लु हेर्न त अनि आइस त क्यामेरामा। आजको ह्यान्डसम भाइ मेरो भदै। हजुर
फोटो खिच्न आउनु न।
म टोइलेट आइरहेछ हौ, एकछिन कन्ट्रोल गर्नुपर्छ।
गाइस हामी फोटो खिच्न आएको।
ब्युटी is pain हो मिस। ब्युटी is pain अरे। फोटो खिच्ने, फोटो खिच्ने भन्दैछ हाम्रो स्टुडेन्टहरू यहाँनिर, टुवेल्भका स्टुडेन्टहरू। फोटो खिच्दियो हाम्रो छिटो।
होइन तेरै दिदी तेरै मोबाइलमा राम्रो आउँछ। सूर्य सरको त कस्तो गोरो आउँदो रहेछ।
आइफोनकै खिचौँ न त अनि।
अन्त सूर्य सर पनि कस्तो राम्रो त आउँछ तर गोरो न गोरो आउँछ धेरै।
सरले त्यो अर्कै सेटिङ गर्नुभयो होला कि, क्यामेरा सेटिङले नि यो गर्छ, फरक पार्छ।
मेरो त फेरि अनुहारको एक एक दाग देखाउँछ र राम्रो नि अन्त।
लु छिटो लु छिटो छिटो न, म त इमर्जेन्सी भएछ, एडिट गर्नुपर्छ, फिल्टर हान्दा भइहाल्यो त।
इमर्जेन्सी छ हौ
सरलाई उयो अरे कसले खिचिदिनु होइन यिनीहरूलाई कसले
मिस आउनु।
ल ल ल सरले हाम्रो फोटो खिचिदिनु सर। ब्युटी पेन हो कि अलिक थाहा बस्नु। ब्युटी पेन केटीहरूले हँसाउँदैछ।
फेरि सिर्जना मिस गएको।
तिनजुरे स्थित आरआर गार्डनमा छौँ अनि स्टुडेन्टहरूलाई चाहिँ हामीले दुर्गा माविका प्लस टूका स्टुडेन्टहरू प्लस 9 10 कोलाई पनि एकैचोटि एउटै ग्रुपमा हालेर चाहिँ सङ्खुवासभाको गुफा पोखरी एक दिने शैक्षिक भ्रमणको लागि के हो भन्नै आएन त, शैक्षिक भ्रमणको लागि लिएर जाँदैछौँ। अनि अब हामी चाहिँ सङ्खुवासभातिरै लाग्दैछौँ। यो चाहिँ बाटोमा तिनजुरे आरआर गार्डनमा चाहिँ एकछिन केटाकेटीहरूलाई चाहिँ घुमाउन ल्याएको अनि एकदमै राम्रो रहेछ यहाँको ठाउँै राम्रो। अनि फोटो खिच्ने कार्यक्रम भयो, अब फोटो खिच्ने कार्यक्रम, भिडियो गर्ने कार्यक्रम सबै सक्यो। अब हामी सङ्खुवासभा गुफा पोखरीतिर लाग्दैछौँ। केटाकेटीलाई भेला पार्नुहुँदैछ सरले, भेला पार्नुहुँदैछ। भर्खरै खाना खाएर आएको हामी चाहिँ, भर्खरै खाना खाइसकेर अनि फर्स्ट घुम्ने स्पोट चाहिँ यो। अब हामी सङ्खुवासभाको गुफा पोखरीतिर लाग्यो। अब उतै भेट्नुपर्छ, उतै भेट हुनेछ हाम्रो।
वा
सबैजनालाई धेरै धेरै स्वागत छ सङ्खुवासभा। ठाउँ चाहिँ राम्रो, बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ। कसरी बस्छन् यहाँको मान्छेहरू?
हाम्रो गाडी यस्तो हालतमा आउँदैछ है,
गाडी पनि दिनु न। अनि त देखाउन हाम्रो यहाँ बढीभन्दा मेरो खिच्ने कोसिस गर्नु।
किनभने मेरो छैन भन्नु न।
मेरो छैन, क्यामेराम्यानकै कहिले हुँदैन भिडियो, त्यही भएर।
म त भाले गाडीको देखाउँछु है।
चढेको
हिँड्छन् फेरि यहाँका मान्छेहरू।
हो,
के गर्छन्?
सानो सानो बाटो नि आउँछ।
ए
म त सक्दिनँ यस्तो पुऱ्याउनु,
मलाई त अघिको त्यो अप्ठ्यारो बाटोमा टाउकै दुख्यो, प्रेसर बढ्यो होला डरले क्या,
चिसोले तपाईँ फेरि कस्तो डराउनु पनि भयो, म पनि डर त लाग्यो।
कस्तो डर लाग्यो नि।
आमा भगवान्को नाम जप्दै आएको, म डर लाग्यो।
त्यो केटाकेटी फेरि यस्तो नकराए हुन्थ्यो जस्तै भएर नि मलाई त।
अहिले त मन्दिर हेर्दा चाहिँ मलाई पनि त्यस्तै जस्तो लाग्यो। डरको होइन, त्यो बाटो पनि त्यस्तो।
त्यो मन्दिरदेखि यता त अँ
मन्दिर यता लागेको छ, कराउँछ नि त्यस्तै, बाटो त्यस्तै छ त्यो।
त्यस्तो बाटो छ, कराएको कराई म त
डर आयो। कहिले नआउने केटाकेटी छ नि त
पछाडि कराउँदा त ठिकै छ, अगाडिको त चाहिँ फेरि सानो मात्रै कराउँदैन, अगाडि लामो सिटमा बस्ने अगाडिको केटो।
त्यो ऊ देवराज
त्यो कति बोलेको नि झ्यापमै सकेर।
हो।
देवराजलाई केटी सबै नाचै नाचो है फेरि।
आकाश चुमु खै त।
मायाले बोलायो मलाई, मायाले बोलायो। सर के भयो? मायाले बोलायो आयो मलाई।
तिन तिनवटा लाउँदा नि जाडो भएको छ मलाई त्यत्रो मोटो मोटो।
हो र यता आइज लु, घाम आइज घाम। सङ्खुवासभा ठाउँ चाहिँ राम्रो रहेछ। यो गुफा पगाडी वरिपरि बाटो चाहिँ भेरी डेन्जर। भगवान्को नाम पुकार्दै आएको। कस्तो आनन्द आयो। पछाडि हिमाल देख्छ, देखिरहेछ।
दार्जिलिङ जाँदाखेरि टी गार्डन भनेर लग्यो होइन, 5वटा 10वटा जति के अरे त्यो चियाको बोटमा पो लगेँ।
सिक्किममा छ हजुर।
यसको टाउको कहाँ चिया टी गार्डन
ठिक आएन,
कहाँ टी गार्डन यही भनेर
हाम्रो कन्यामा ल्याइदिनु पर्थ्यो त्यस्तो।
हामी मुला चिया बगानमा हुर्किनलाई यस्तो, हाम्रो त जङ्गलै छ चिया बगानको भनेको।
हामी पनि त्यो अनि छङ्गु लेक त यस्तै त छ नि, अलिक हरियो देख्छ पानी, अनि पहाड त यस्तै हो। छङ्गु लेकको नै भाइ पाइरहेछ।
यताबाट घुमेर जाउँ ल सिर्जना मिस, यताबाट घुमेर
हजुर
अब यताबाट
जाउँ ल।
अब एक राउन्ड हानौँ न यताबाट, अघि यताबाट आयौँ। ल जाउँ,
माथि उतो डाँडामा चाहिँ जाउँ न।
चढौँ न चढौँ, सबैतिर चढौँ।
अँ माथिको उता माथिको
कस्तो मजा आइरहेछ
पिसा पनि आएको छ त्यो
मलाई पनि त।
अहिले म त गरेर आएको र नि यतिकै
चिसोले गर्दा हो कि चिसोको असर भइरहेछ।
माथि हाम्रो त
सर्ट आएको क्या सबैलाई।
हाम्रै होला नि।
त्यो पनि कस्तो दामी देखिरहेछ नि त्यो डाँडा, त्यहाँ पनि फोटो खिच्नुपर्छ।
अँ
अब फोटो मात्रै खिचौँ होला, भिडियो होस्। अब
भिडियो भयो त हौ, एउटा दुइटा भयो।
भिडियो पनि खिच्न मन लागिरहेछ, तर भिडियो पनि बढी भइरहेछ। फोटो चाहिँ राम्रो खिच्नै पाएको छैन। फोटोको कलेक्सन पनि यसो बनाऊँ भनेर हामी माथि डाँडामा जान आँटेको। अब माथि त फेरि चिसो हावा आउने रहेछ।
चढेको मान्छे देख्नु हुँदैछ र।
सबै माथि को को छ हेरिहालिँदो रहेछ नि यहीँबाट। किन जानु सिर्जना मिस?
म हेर्दिनँ, छोड्दिनँ, म हेर्दिनँ, छोड्दिनँ, म हेर्दिनँ। यही हेरेर दङ्ग परिरहेछु। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता।
यो चाहिँ पाउँदैन भाइ।
हजुर सर,
तपाईँले अगाडि देख्नु भएको थियो पहिले?
देखेको सर सिक्किममा।
ए सिक्किममा म त पहिलोचोटि।
अब यति यस्तो खुल्ला छ भने चाहिँ धेरै ठाउँ पर्छ नि त, अनि सानो टाइट गरेर सानो बनाउने।
भरे अनि बेच्दाखेरि त्यो बेच्नु
अनि त्यो रेडी भइसक्यो। यो डाइरेक्ट जान्छ इन्डिया सिलगढी।
किलोको हिसाब कसरी किलो? मन कसरी?
मनको होइन, एक केजीको 100-150 रुपियाँ केजी।
यो कहाँ फल्छ फल्नु चाहिँ?
उति बारीमा फल्छ
100-150 त ठिकै हो।
ए यसको बारी हुन्छ?
बारी अरे यहाँ उयोतिर डाँडातिर पनि देखिन्छ जहाँसुकै फल्छ यता।
उमा हुन्छ क्या डाँडा डाँडामा।
ए
अनि यसरी तोरी उखाले जस्तो उखाल्नु होला नि हामीले।
तोरी उखाले जस्तै गरेको।
अब यसको सिजन सकिएको अहिले?
ए यसलाई चिराइतो भन्छ त, हामीले त अर्कैलाई चिराइतो भन्थ्यौँ त नि।
यो भाले चिराइतो हो, अर्को पोथी चिराइतो नि हो।
ए
तितो हुन्छ होइन यो?
यो त दबाईको लागि भन्छ नि। गाडी कहाँबाट आएको होला नि?
यहाँभित्र चाहिँ के मुठा बनाउनु भएको?
साँगु
कस्नु भएको अरे।
ए
यहाँ
अँ भाइ, यो गाडी कहाँबाट आएको?
यो साँगुदेखि धरान जान्छ यो गाडी।
साँगु भनेको उता ताप्लेजुङको साँगु?
ताप्लेजुङ साँगुदेखि तल दोभान मास्तिरदेखि आउँछ यो, नेसुमदेखि।
साँगु ए त्यहाँसम्म पुग्छ यो गाडी?
ढुके साँगुसम्म पुग्छ।
ढुङ्गे साँगुसम्म।
गर्छ फेरि हाम्रै देश पठाउँछ।
आउनु।
अनि त्यसलाई त हेरेको त सिक्किममा मैले, कति सानो छ सिक्किममा देखेको भन्दा पनि।
गाडी त दुईवटा गाडी गयो,
कहाँ पुगेको छ?
अलिक तल पुगेको थियो।
यो चाहिँ हामी राति बास बसेको ठाउँ हो। अनि अब हामी जान लागेको, गाडी स्टार्ट भइसक्यो। ठाउँ राम्रो लागेर खिच्न मन लाग्यो, जाने भयो। यति नै अब हामीले हिउँ देख्ने भनेको तराईको मान्छेले। आम्मा कस्तो गाडी चिप्लेको, चढ्नु भनेको के भनेको? अबुई कस्तरी लगिरहेछ त्यो गाडी। आमामामा कस्तो चिप्लेको त्यो। अरे तिमीहरू चाहिँ नखेलेको? हिउँ खेल दानव खोल्यो त भाइ, छौँ कस्तो हुन्छ, कस्तो हलुका हुँदो रहेछ है। ला ला ल चाहिँ फिर्ता तेरो।